पुस महिनाको कठ्याङ्ग्रिने जाडो, बाहिर बाक्लो हुस्सुले सहरलाई निलेको थियो, तर आवासको घरभित्रको माहौल त्यो हुस्सुभन्दा पनि कैयौँ गुणा चिसो र कहाली लाग्दो थियो। बिहानको 5:30 बजेको थियो। भान्सामा ग्यासको मधुरो आवाज र पानी उम्लिएको सुस्केरा मात्र सुनिन्थ्यो। आवास निकै होसियारपूर्वक चिया पकाउँदै थियो। उसको हरेक चालमा एक किसिमको डर लुकेको थियो। चियापत्तीको बट्टा खोल्दा बिर्को नबजोस्, चम्चाले ग्लासमा नठोकियोस् भनेर ऊ सास समेत बिस्तारै फेरिरहेको थियो। कारण स्पष्ट थियो। सँगैको कोठामा उसकी श्रीमती चाँदनी सुतिरहेकी थिइन्। चाँदनीको निन्द्रा बिथोलियो भने आजको दिनभरि घरको वातावरण कति भयानक हुन्छ भन्ने डर आवासको नसा नसामा गढेको थियो। चिया ठिक्क उम्लिएपछि उसले ट्रेमा दुईवटा कप राख्यो र बिरालोको चालमा बेडरुममा पुग्यो। सिरकभित्र खुम्चिएकी चाँदनी भर्खर आँखा मिच्दै थिइन्। आवासले अनुहारमा बनावटी तर आज्ञाकारी मुस्कान ल्याउँदै सानो स्वरमा भन्यो, चाँदनी, चिया। चाँदनीले ओछ्यानमै उठेर कप हातमा लिइन्। एक घुट्की पिउने बित्तिकै उसको अनुहारमा रिस देखियो। कस्तो खालको चिया हो यो? हामीले चिनी खानै छोडिसक्यौँ हो, अनि यति चिसो चिया पनि कसैले दिन्छ? जाडोमा तातो चिया खान्छु भनेर रहर पनि पुरा हुँदैन यो घरमा। लगेर फालिदेऊ यो। उसको स्वरमा रिस भन्दा पनि एक किसिमको गहिरो घृणा मिसिएको थियो। आवासको अनुहारको रङ उड्यो। ऊ अलिकति पनि रिसाएन, बरु हडबडाउँदै भन्यो, सरी चाँदनी, सरी, म अहिले अर्को तातो बनाएर ल्याउँछु। हतार हतार कप लिने क्रममा आवासको हात काप्यो र अलिकति चिया तन्नामा पोखियो। आवासको सातो गयो। उसले हतार हतार आफ्नो लगाएको टी-सर्टको फेरले त्यो चिया पुस्न थाल्यो र अपराधीले जस्तो डरलाग्दो नजरले चाँदनीलाई हेरिरह्यो। चाँदनीले केही भनिनन्, मात्र एउटा खाली रुखो र शून्य नजरले उसलाई हेरी र सिरक तानेर कोल्टे फेरी। आवास सुई कुच्चा ठोकेर भान्सामा पुग्यो। बाहिरबाट हेर्दा लाग्थ्यो आवास यो घरको लोग्ने होइन, कुनै कडा मालकिनीको अधीनमा रहेको ज्याला नपाउने नोकर हो। शनिबारको दिन थियो। आवासको घरमा दिदी, भिनाजु, फुपू र काकाका छोरा जम्मा भए। बैठक कोठामा चिया, पकौडा र गफगाफको माहौल तातेको थियो। तर यो सम्पूर्ण माहौललाई सम्हाल्ने जिम्मा आवासको काँधमा थियो। ऊ कहिले भान्सामा पकौडा तार्दै हुन्थ्यो त कहिले पाहुनालाई चिया थप्दै। चाँदनी भने चिटिक्क परेर महँगो साडी लगाएर सोफामा बसेकी थिइन्। ऊ पाहुनासँग हाँसेर कुरा गरिरहेकी थिइन्, तर आवासलाई केही अराउनु पर्दा उसको स्वर अचम्म कडा हुन्थ्यो। ए आवास, भिनाजुको कप खाली भयो, कति बेरसम्म पकाएको त्यो पकौडा, छिटो ल्याउन। पाहुनाहरूले यो सबै दृश्य चुपचाप हेरिरहेका थिए। आवास जुठो भाँडा माझ्न सिङ्कमा पुगेको बेला संयोगले यो सबै दृश्य चुपचाप हेरिरहेको थियो। पुरुष प्रधान समाजमा हुर्किएको संयोगलाई आफ्नै दाजुले यसरी स्वास्नीको गुलामी गरेको फिटिक्कै पचेको थिएन। आवास जुठो भाँडा माझ्न सिङ्कमा पुगेको बेला संयोग पछि पछि भान्सामा गयो। दाजु, यो के पारा हो तपाईँको? संयोगले अलि झर्कँदै सानो स्वरमा भन्यो, आफू पनि त राम्रो अफिसमा हाकिम हुनुहुन्छ त, भाउजू पनि काम गर्नुहुन्छ, बिदाको दिन त कमसेकम सँगै बसेर पाहुनासँग गफ त गर्नुहोस्। भाउजूले त तपाईँलाई औँलामा नचाहेकी छिन्, कति डराउनु भएको। समाजले के भन्छ थाहा छ? जैटिङ्गे र नामर्द भन्छन् दाजु तपाईँलाई। आफन्तको अगाडि त अलिकति मर्दको जस्तो स्वभाव देखाउनुहोस्। आवासको हातमा साबुनको फिज थियो। उसले धारा बन्द गर्यो। एकछिन बाहिर बैठक कोठातिर हेर्यो, जहाँ चाँदनी हाँस्दै कुरा गरिरहेकी थिइन्। आवासको अनुहारमा एउटा मलिन र पीडादायक मुस्कान छायो। तिमीले बुझ्दैनौ भाइ, आवासले लामो सास फेर्दै भन्यो। ऊ अफिसमा धेरै थाक्छे, घरको काम पनि सबै उसैले गर्नुपर्छ भन्ने के छ र? मलाई यो काम गर्दा कुनै सङ्कोच छैन। उसले जे भन्छ त्यो मेरो लागि ठिक छ। संयोग मुन्टो हल्लाउँदै निराश भएर फर्कियो। बेलुका आफन्तहरू घर फर्किँदा सबैको एउटै निष्कर्ष थियो, चाँदनी एकदमै घमण्डी, सुकुलो मुकुलो भएर बस्ने र श्रीमानलाई हेप्ने आइमे हो र आवास एउटा निरीह, लाचार र बिचरा लोग्ने मान्छे हो। तर समाजले देखेको यो वर्तमानको तस्बिर जहिले यस्तो थिएन। आजभन्दा 4 वर्ष अगाडि यो घरको कथा बिल्कुल फरक र सुन्दर थियो। आवास र चाँदनीको विवाह लामो प्रेम सम्बन्धपछि दुवै परिवारको राजी खुसीमा भएको थियो।
उनीहरू सहरकै एउटा उदाहरणीय जोडी थिए। त्यति बेला उनीहरूको सम्बन्धमा न त यो डर थियो न त आदेश। त्यहाँ थियो त केवल अथाह प्रेम, सम्मान र बराबरीको समझदारी। बिहान दुवैजना सँगै उठ्थे। भान्सामा चाँदनीले तरकारी काट्थिन्। आवासले मिठो गीत गाउँदै ग्यासमा तरकारी भुट्थ्यो। कति पटक त पिठो मुछ्दा आवासले चाँदनीको गालामा पिठो दलेर जिस्काउँथ्यो। अफिसबाट फर्कँदा सँगै तरकारी बजार जान्थे। पानी परेको दिन एउटै छाता ओढेर रोडमा हिँड्दा आवासले चाँदनीलाई जिस्काएर भन्थ्यो, तिमी नभएको भए मेरो जिन्दगी कति खल्लो हुन्थ्यो होला है चाँदनी। चाँदनी लजाउँदै उसको काँधमा ढल्थिन्। घरको रङ कस्तो लगाउने लिएर भविष्यको बचतसम्मको हरेक निर्णय दुवैले सल्लाह गरेका हुन्थे। आवासको लागि चाँदनी उसको ब्रह्माण्ड थिइन् र चाँदनीले आवासको आँखामा आफ्नो सम्पूर्ण भविष्य सुरक्षित देखेकी थिइन्। त्यति बेला चाँदनी रुखी थिएनन्। ऊ त आवासको सानो ठट्टामा पनि धेरै गुन्जिने गरी हाँस्ने एउटा चुलबुले केटी थिइन्। तर समय सधैँ एकिनास कहाँ हुन्छ र? मान्छेको मन जति बेला पनि भट्किन सक्छ भन्ने कुरा आवासको जीवनमा लागू भयो। आवासको अफिसमा एउटा नयाँ प्रोजेक्ट म्यानेजरको रूपमा क्रिसला नामकी युवतीको प्रवेश भयो। क्रिसला अत्यन्तै स्मार्ट, मोडर्न, खुल्ला विचारकी र पुरुषहरूसँग छिट्टै नजिकिन सक्ने स्वभावकी थिइन्। सुरुमा उनीहरूको कुरा प्रोजेक्ट मिटिङ र कफी ब्रेकमा मात्र सीमित थियो, तर बिस्तारै त्यो कुराकानी फेसबुक म्यासेन्जर र राति राति वाट्सएपमा सर्न थाल्यो। आवासलाई त्यो नयाँ थ्रिलले तान्न थाल्यो। विवाहको 4 वर्षपछि जीवनमा आएको एकनासी पललाई क्रिसलाले चुलबुले कुरा र प्रशंसाले भत्काइदिएको जस्तो उसलाई लाग्यो। ऊ बिस्तारै चाँदनीसँग टाढा हुन थाल्यो। राति चाँदनी सुतिसकेपछि आवास बार्थलीमा गएर घन्टौँ च्याट गर्थ्यो। बाथरुम जाँदा पनि मोबाइल सँगै लग्न थाल्यो। पासवर्ड चेन्ज गर्यो। चाँदनीले कहिलेकाहीँ सोधी, आजकल हजुर कस्तो व्यस्त हुन थाल्नु भएको छ, अनुहार पनि अर्कै देखिन्छ। तर ऊ अफिसको टेन्सन छ भनेर टार्थ्यो। चाँदनीले उसलाई यति धेरै विश्वास गर्थे कि उसले कहिले आवासलाई शङ्काको नजरले हेरिनन्। तर एक दिन शनिबारको साँझ आवास बाथरुममा नुहाउन छिरेको थियो। पानीको आवाज आइरहेको थियो। उसको फोन ओछ्यानमै छुटिन पुगेको रहेछ। अचानक फोनमा लगातार म्यासेजको टिङ टिङ आवाज आयो। चाँदनीले सिरक मिलाउँदै गर्दा स्क्रिनमा क्रिसलाको म्यासेज पपअप भइरहेको देखिन्। हिजोको साँझ साँच्चै जादुमय थियो आवास। तिमीले मलाई जसरी अँगालोमा लियौ, म अझै त्यही महसुस गरिरहेको छु। चाँदनीलाई बहाना बनाएर आज पनि भेट्न आउन है। चाँदनीको खुट्टा मुनिबाट जमिन भाँसियो। उसको मुटुको ढुकढुकी एकैछिनको लागि रोकिए जस्तै भयो। हात काप्न थाले, सास फेर्न गाह्रो भयो। उसले हतार हतार फोन खोली। पहिलेको पुरानो पासवर्ड हाल्दा खुल्यो। त्यहाँ भित्रका च्याटहरू, पठाएका तस्बिरहरू र उनीहरूको गोप्य भेटघाटको योजनाहरूले चाँदनीको 4 वर्षको अटुट विश्वास, समर्पण र मायालाई एकै सेकेन्डमा सिसा झैँ चकनाचुर पारिदियो। ऊ रोइन, चिच्याइन। ऊ बस ओछ्यानमा थचक्क बसी। उसको शरीर पुरै सुन्न भयो, मानौ कसैले उसको आत्मा शरीरबाट थुतेर लगेको छ र ऊ मात्र एउटा खाली खप्पर बनेकी छ। बाथरुमबाट गीत गाउँदै तौलिया बेरेर निस्केको आवाजले जब ओछ्यानमा हेऱ्यो, उसको मुटुको चाल बन्द भयो। चाँदनीको हातमा उसको मोबाइल थियो र छेउमा एउटा ठुलो सुटकेस प्याक गरेर राखिएको थियो। यो के हो चाँदनी? सुटकेस किन निकालेको? कहाँ जान लागि कि? आवासले हडबडाउँदै सोध्यो। उसको निधारमा पुसको जाडोमा पनि खलखली पसिना आउन थालिसकेको थियो। चाँदनीले कुनै भाव नभएको एकदमै शून्य र मृत्यु जतिकै चिसो स्वरमा भनिन्, तिमीले मलाई बाहिरबाट जति राम्रो श्रीमानको अभिनय गरे पनि भित्रभित्रै कुन ओछ्यान तताइरहेका छौ भन्ने मैले भर्खरै पढेँ। म जाँदैछु। तिमीलाई अब क्रिसलासँगै जिउन स्वतन्त्र छ। आवासको अनुहारको रङ उडेर सेतो भयो। उसले कुरा घुमाउन खोज्यो। होइन चाँदनी, त्यो त जस्ट एउटा साथी हो, जिस्किएको मात्र हो, त्यस्तो केही छैन। चुप लाग। चाँदनी पहिलो पटक यति ठुलो स्वरले गर्जिन् कि कोठाका भित्ताहरू नै थर्किए। मेरो अगाडि एउटा पनि झुट शब्द नबोल। तिमीले मेरो विश्वास मात्र तोडेनौ आवास, तिमीले मेरो अस्तित्व नै मारिदियौ। मैले तिमीलाई मेरो भगवान मानेको थिएँ, तर तिमी त मेरो भगवानको हत्यारा निस्क्यौ। त्यो क्षण बल्ल आवासलाई आफ्नो गल्तीको गहिराईको महसुस भयो। क्रिसलासँगको च्याट र भेटघाट त केवल एउटा क्षणिक आकर्षक र मूर्खता थियो।
तर उसको वास्तविक संसार त चाँदनी नै थिए। जब चाँदनीले सुटकेस तानेर ढोकाको चुकुल खोली, आवासलाई लाग्यो उसको सास रोकिँदैछ। ऊ दौडिएर गयो र चाँदनीको खुट्टामा झर्यो। ऊ भक्कानिएर सानो बच्चा जस्तै रुन थाल्यो।
मलाई माफ गर चाँदनी, म अन्ध भएको थिएँ, म राक्षस हुँ। मबाट एकदमै ठुलो भुल भयो। तिमीले मलाई जे सजाय दिए पनि म भोग्न तयार छु। मलाई जुत्ताको माला लगाएर सहर घुमाऊ, मलाई पिट, पुलिसमा देऊ, तर मलाई छोडेर नजाऊ। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। मलाई एउटा मौका देऊ।
आवासले रुँदै गिडगिडाउँदै आफ्नो टाउको चाँदनीको खुट्टामा बजार्यो। उसको रोदनमा 100% पश्चाताप थियो, तर त्यो पश्चातापले फुटेको सिसा र मरेको विश्वास जोडिन सक्दैन थियो। चाँदनी त्यो दिन घरबाट गइन। माइतीमा बुवा मुटुको रोगी हुनुहुन्थ्यो। यो कुराले उहाँको ज्यान जान सक्थ्यो, तर शरीरले त्यो घर नछाडे पनि उनको मनले आवासलाई सधैँका लागि छाडिसकेको थियो। उसले सुटकेस छेउमा राख्दै आवासलाई स्पष्ट शर्त राखी।
म यो घरमा बस्छु, तर केवल एउटा निर्जीव वस्तु जस्तै। समाजको नजरमा म तिम्रो श्रीमती हुँला, तर यो चार भित्ताभित्र तिमी मेरो लागि मरिसक्यौ। मेरो शरीर, मेरो मन र मेरो भावनामा अब तिम्रो कुनै अधिकार छैन। आजबाट हामी एउटै छतमुनि बस्ने दुई अपरिचित मात्र हौँ।
त्यस दिनदेखि आवासको जिन्दगी पश्चातापको अन्तमा आगोमा जल्दै गयो। अहिले ऊ जे गर्छ त्यो चाँदनीको डरले होइन, आफ्नै असीमित ग्लानी र अपराधबोधले गर्छ। ऊ चाँदनीको हरेक रुखो बोली, हरेक अपमान सहन सक्छ, किनकि उसलाई थाहा छ उसले चाँदनीलाई त्योभन्दा हजार गुणा बढी चोट दिएको छ। ऊ घरको सारा काम गर्छ, चाँदनीको हरेक इच्छा पूरा गर्न तचाड मचाड गर्छ, किनकि ऊ यसरी नै आफ्नो पाप पखाल्ने पश्चाताप गरिरहेको छ। उसलाई लाग्छ सायद यसरी नै निस्वार्थ सेवा गरिरह्यो भने कुनै दिन चाँदनीको जमेको मन पग्लेला र उनीहरूको त्यो पुरानो दिन फर्केला। तर चाँदनीको मन अब ढुङ्गा भइसकेको छ। उसलाई आवासको मायाले पनि छुँदैन, चाकरीले पनि छुँदैन। बाहिर समाजले, आफन्तले र बाह्य संयोगले चाँदनीलाई लोग्नेलाई हेप्ने बोक्सी र चुर्ती फुर्ती गर्ने आइमे भन्छ अनि आवासलाई निरीह बिचरा। तर बन्द कोठाभित्रको सत्य केवल ती दुईलाई मात्र थाहा छ। आवास निरीह होइन, ऊ आफ्नै गल्तीको बन्दी बनेको एउटा अपराधी हो, जसले आजीवन कारावास भोगिरहेको छ। र चाँदनी कठोर होइन, ऊ भित्रभित्रै टुक्रिएर सकेकी एउटी नारी हो, जसलाई अब आवासले जति नै चाकरी गरे पनि त्यसले कुनै अर्थ राख्दैन। एउटा क्षणिक गल्तीले दुईवटा जिउँदा मानिसहरूलाई एउटै छतमुनि अपरिचित लास जस्तै बनाइदिएको छ।